ज्ञानेन्द्र निरौला अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ओभरअल झापाको र ओभरअल चाहिँ कोशी प्रदेशको निर्वाचनको अवस्थाका बारेमा जानकारी दिनका लागि। ज्ञानेन्द्रजी
हजुर नमस्कार।
नमस्कार हजुरलाई। ल के छ अनि ओभरअलमा चाहिँ कोशी प्रदेशको अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् न। ओभरअलमा चुनावको चहल पहल कसरी अगाडि बढिरहेको छ? अब 5 दिन मात्रै बाँकी छ मतदानको दिन आउँदै गर्दा,
वास्तवमा यो अहिले फागुन 21 को मतदानको दिन जति नजिक आउँदैछ, चुनावी गतिविधि दल उम्मेद्वारहरू एकदमै धेरै प्रचारमा लाग्ने कुरा त स्वाभाविक नै हो। त्यसमा पनि अब कोशी प्रदेश, त्यसमा पनि झापा जिल्ला चाहिँ अहिले अब चुनावको चाहिँ एपिसेन्टर जस्तै भएको छ। झापा 5मा केपी ओली र बालेन शाहको उम्मेदवारीले गर्दा अलिक बढी चर्चित छ। तर समग्रमा कोशी प्रदेशलाई नै तपाईँले हेर्ने हो भने यस सबै जसो पार्टीका मुख्य नेताहरू चुनावी मैदानमा भएकाले गर्दा पनि यो प्रदेशको नतिजा आम मान्छेको चासोको विषय हो। अब तपाईँले भन्दै गर्दा म अलिकति यो झापालाई दुई भागमा हेर्न सकिन्छ, मानव कोशी प्रदेशलाई दुई भागमा हेर्न सकिन्छ, पहाडी जिल्लाहरू र तराईका जिल्लाहरू। खास गरी झापा, मोरङ, सुनसरीको एउटा अवस्था छ भने अरू बाँकी चाहिँ 11वटा जिल्लाको अलिक फरक अवस्था छ मेरो दृष्टिकोणमा। खास गरी झापाकै कुरा गर्नु भने झापाको 5वटा निर्वाचन क्षेत्रमा झापा 3मा बाहेक अरू क्षेत्रमा काङ्ग्रेस, एमाले र नयाँ उदाएको पार्टी रासोपा बीचमा त्रिपक्षीय भिडन्त देखिन्छ। झापा 3मा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनको समेत त्यहाँ उम्मेदवारी छ र उनले विगतमा त्यहाँ चुनाव जितिसकेको क्षेत्र भएकोले गर्दा त्यहाँ चाहिँ 4वटा पार्टीहरू हाराहारीको अवस्थामा अहिले देखिन्छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ झापाको नतिजा चाहिँ यो परिस्थितिबाट आउँछ भन्ने सकिन्छ। अब 3-4वटा क्षेत्रमा काङ्ग्रेस, एमाले र रासोपाको त्रिपक्षीय भिडन्त छ, यसमा कुनै अप्ठ्यारै छैन भन्नलाई। र झापा क्षेत्र नम्बर 3मा चाहिँ राप्रपा समेत त्यहाँ मिसिएको हुनाले गर्दा परिणाम कसको पक्षमा आउँछ यसै भन्न सकिँदैन। अब तर मुख्य रूपमा चाहिँ के हो भने हामीले बुझ्नुपर्ने चुनावमा अलि अरू बेलाको चुनाव र चुनावको फरक के देखिन्छ भने अब योभन्दा अगाडि खास प्रतिस्पर्धामै नभएको रासोपा यति बेला झापा, मोरङ र सुनसरी तिनटै जिल्लामा चाहिँ मुख्य प्रतिस्पर्धी काङ्ग्रेस र एमालेसँग मुख्य प्रतिस्पर्धाको रूपमा चाहिँ उदाएको देखिन्छ यो क्षेत्रमा। तर पहाडी जिल्लाहरूमा ताप्लेजुङ, पाँचथर, इलाम, धनकुटा, खोटाङ लगायतका पहाडी जिल्लाहरूमा, कोशी प्रदेशका पहाडी जिल्लाहरूमा चाहिँ रासोपाको त्यो जुन दक्षिण यता तराईतिरको जुन उभार छ, जुन एउटा चाहिँ चहलपहल देखिन्छ, त्यो चहलपहल चाहिँ पहाडी जिल्लाहरूमा देखेको छैन जीवनजी।
अनि यो चहल पहल किन कम भयो त?
अब त्यो खास गरी यस्तो छ, अब त्यहाँको चाहिँ भौगोलिक कुरा होला अथवा स्थानीयपन होला अथवा राप्रपाको सङ्गठन, रासोपाको सङ्गठन विस्तारको चाहिँ त्यहाँ नपुगिसकेको होला, अनेक कुरा हुन सक्छन्। तथापि पनि गाउँको परिवेश र सहरको परिवेश चाहिँ अलिक फरक नै हुन्छ यो निर्वाचनका हिसाबले। अब ग्रामीण क्षेत्रहरूमा काङ्ग्रेस एमाले विगतदेखि नै जरा गाडेर बसेको हुनाले गर्दा उनीहरूकै त्यहाँ चाहिँ बल शक्ति देखिन्छ। तर अब सहरी क्षेत्रमा चाहिँ मान्छेहरू आवत जावतको मुभमेन्ट बढी गर्ने हुनाले गर्दा पनि त्यो फरक परिस्थिति बनेको हुन सक्छ।
अनि यो अहिलेको निर्वाचनमा मत परिणाम जस्तो यहाँले भन्नुभयो नयाँ पार्टीहरू अनि चाहिँ नयाँ नेताहरू आइरहेको कारणले चाहिँ परम्परागत रूपमा अर्थात् योभन्दा अगाडि जस्तो खालको नतिजाहरू आउँथ्यो त्यो नतिजामा परिवर्तन हुने सम्भावना बढी छ कि उस्तै उस्तै हुने जस्तो देखिन्छ?
अब केही फरक पर्छ नतिजाहरूमा चाहिँ। यसपालिको केही नियमितको नतिजा काङ्ग्रेस, एमाले, राप्रपाका क्षेत्रहरू नै आउँछन्। काङ्ग्रेस एमाले नै जहाँ जिते पनि कि काङ्ग्रेस कि एमाले भन्ने थियो, त्यो अवस्थामा परिवर्तन देखिन्छ यसपालिको चुनावमा।
ज्ञानजी, म चाहिँ झापा 5मै फर्कन चाहन्छु। झापा 5मा केपी शर्मा ओलीज्यू, बालेन्द्र शाहज्यूहरूको लगायत रञ्जित तामाङज्यूहरूको जुन भिडन्त देखिन्छ, लगायत अरू उम्मेदवारहरू पनि हुनुहुन्छ। विभिन्न पत्र पत्रिका सञ्चार माध्यमले विरासत र विद्रोहको टक्कर लडाइँ हो भनेर
हजुर, हो,
टिप्पणी गरेका छन्।
टिप्पणी गरिरहेको अथवा त्यो खालको हेडिङ बनाइरहेको हामी देख्दछौँ। त्यहाँ चाहिँ कसरी लिएको छ?
हजुर।
विरासत र विद्रोहको टक्कर हो अथवा यसलाई नयाँ पुरानो पुस्ताको टक्कर हो? कसरी लिनुभएको छ त्यहाँका मतदाताहरूले?
यो कस्तो देखियो भने जति बेला उम्मेदवारी दर्ताको दिन थियो, त्यो दर्ताको दिनको लाई हेर्ने हो भने त्यहाँ त्यो क्षेत्रमा बालेन्द्र शाहको निकै ठुलो चाहिँ उभार थियो, उहाँको चाहिँ एकदमै राम्रो अवस्था थियो र धेरै कारणहरूले गर्दा पछिल्ला राजनीतिक घटनाक्रमहरूले गर्दाखेरि केपी ओली निकै पछि देखिन्थे। तर कस्तो हुँदो रहेछ, सङ्गठनको एउटा बल र एउटा चाहिँ उभारको बल दुईटा एकदम नितान्त फरक कुरा रहेछ। र यसपालि झापा 5लाई म नजिकबाट झापा 5लाई निहालिरहेको छु। झापा 5मा के देखियो भने एउटा केपी ओलीलाई झापा 5मा थुन्दियो रासोपाले, बालेनले, त्यहाँबाट उनी बाहिर निक्लिन सक्ने अवस्था रहेन। देशैभरि भाषण गर्ने कुरा छोडौँ, झापाकै अन्य क्षेत्रमा पनि ओली जान सकेको अवस्था छैन। त्यो अवस्था अहिले बनाइदियो।
त्यो जान नसक्नुको
हजुर
कारण आफू त्यहाँ प्रतिस्पर्धाका लागि बढी व्यस्त हुनु परेको कारण हो कि अहिले एमाले प्रतिको नकारात्मक टिप्पणी छ, अर्थात् चाहिँ त्यो भनौँ न जेनजी आन्दोलनको दबाउने कुराको चाहिँ नेतृत्वकर्ता भन्ने टिप्पणी जुन छ नि, आरोप छ नि, त्यो कारणले उहाँ बाहिर हिँड्दै गर्दाखेरिमा झन् भोट घट्छ भन्ने कारण हो कि त्यही रहनु परेको कारण होला?
हो, म भन्दैछु, म त्यो हो होइन, त्यो त केपी ओलीको स्वभावले पनि त्यो म बाहिर हिँड्दाखेरि भोट घट्छ भन्ने कुरो उहाँको स्वभावले पनि मान्दैन, स्वीकार गर्दैन। तर कुरा के हो मात्रै हो भने उहाँ त्यहाँ छोडेर जाने अवस्था छैन। उहाँ बाहिर देशभरि घुम्दाखेरि त्यहाँ उहाँ जोखिममा पर्ने खतरा छ।
अवस्था नभएर
तर एउटा कुरा चाहिँ के हो भने तपाईँको पछिल्लो साताको तपाईँ अध्ययन गर्नुहुन्छ भने जब केपी ओली आफै ढुक्कै घर दैलोमा, तपाईँहरूलाई जानकारी गरौँ, रेडियो मार्फत सुनिरहने देशभरिका श्रोताहरूलाई भनौँ कि केपी ओलीले विगत लामो समयको थुप्रै चुनावहरूमा घर दैलो गर्नुहुन्न थियो। उहाँ चाहिँ मतदातालाई भेट्न, मतदातै भेट्न उहाँलाई आउँथे। उहाँ चाहिँ यसो एक दुईवटा सभा गरेर उहाँ देशभरि चुनाव प्रचारमा हिँड्नुहुन्थ्यो। तर यसपालि त्यो
भनेको पहिला पहिला केपी ओलीलाई भेट्न मतदाता आउँथ्यो, अहिले चाहिँ मतदातालाई भेट्न केपी ओली जाँदै हुनुहुन्छ।
हो, मतदाता केपी ओलीलाई भेट्न जाने हुन्छ र घर दैलो एकदम एकदम हरेक दिनको सेड्युल बनाएर हरेक टोल टोल घर घर उहाँ केपी ओली यति बेला पुगिरहनु भएको छ। र परिस्थिति के हो भने योभन्दा 7 दिन अगाडिको परिस्थिति र अहिलेको परिस्थितिमा फेरिएको छ।
के फेरियो?
केपी ओली आफै घर दैलो गर्न थालेपछि एमाले केही सुधार त्यहाँ गरिसकेको छ र बालेन शाह र एमाले, खास गरी रासोपा र एमाले बिचमा निकै नजिकको प्रतिस्पर्धा हुन देखेको, जुन जुन बाहिर डिजिटल मिडियाहरूमा एकदम बालेन शाहले चाहिँ धेरै मतले जित्ने यताउति भनेर आइरहेछ, त्यो अवस्था त्यहाँ छैन अहिले।
अब बुद्धिजीवीहरूले भनि पनि रहेको छन्, पत्रकार साथीहरूबाट पनि धेरै कुराहरू आइ पनि रहेको छ।
खासमा चाहिँ केपी
यो नेपालको राजनीतिमा जुन छेपारे प्रवृत्ति छ, त्यो प्रवृत्ति चाहिँ अन्तिममा आएर चाहिँ त्यो पार्टीहरूले भित्रभित्र गठबन्धन गर्ने के कति सम्भावना छ, विशेष गरेर राप्रपा र एमालेको जुन क्षेत्र नम्बर 5 र 3 मा पहिले भएको थियो, त्यसको कतिको सम्भावना देख्नुहुन्छ अन्तिम अवस्थामा?
हजुर हजुर हो
र नेकपा कम्युनिस्ट पार्टीका अध्यक्षले त बताइसक्नु भएको छ कि देश जलाउनेहरूलाई हराउनको लागि गठबन्धन हुन सक्छ।
हो
त्यसले गर्दा रञ्जित तामाङको अन्तिम अवस्थामा उम्मेदवारी फिर्ता भएर चाहिँ के केपी शर्मा ओलीलाई समर्थन हुन सक्ने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
अब म त्यो अब नेताहरूले सहमति गर्न सक्ने सम्भावना त त्यो कायमै रहला, तर कुरा के रह्यो भने अहिले चाहिँ यो अहिलेको चुनाव चाहिँ कस्तो छ भने नेताहरूको सहमतिमा मत झर्नेवाला छैन। र नेताहरूको अर्को कुरा तपाईँहरूलाई जानकारी गरौँ, राप्रपाले चाहिँ चुनावको उम्मेदवारी दर्ता गर्नुभन्दा अगाडि नै त्यहाँ गठबन्धन गर्छ कि भन्ने त्रासले त्यहाँको उम्मेदवार जो अहिले राप्रपाको त्यहाँ उम्मेदवार हुनुहुन्छ उहाँले चाहिँ मैले चाहिँ राप्रपाले यहाँ गठबन्धन गरे पनि म चाहिँ स्वतन्त्र भए पनि मेरो राप्रपाको मत रक्षा गर्नलाई चाहिँ म चुनावमा होमिन्छु भनेर स्टेटमेन्ट जारी गरेपछि उहाँले उम्मेदवार पाएर मैदानमा उठेको अवस्था हो। त्यही कारण राप्रपा पनि त्यहाँ गएर अब गठबन्धन गरेर चाहिँ ओलीलाई समर्थन गरेको छ झापा 5 भनेपछि त्यो ओली विरुद्धको सेन्टिमेन्ट चाहिँ झापा 3मा राजेन्द्र लिङ्गदेन विरुद्ध प्रयोग हुन सक्ने खतरा भएकोले गर्दा राजेन्द्र लिङ्गदेनले त्यो निर्णय लिन सक्ने क्षमता छैन अहिले, त्यो सक्ने सम्भावना देखिँदैन।
अब स्वतन्त्र बुद्धिजीवीहरूले के पनि बताइरहेको छन् भने विभिन्न सञ्चार माध्यममा आन्दोलनलाई दमन गर्ने, नरसंहार गर्ने र देश जलाउने विरुद्ध दुवै पक्षहरू एक आपसमा चाहिँ एकै ठाउँमा भिडन्त भएकोले यसले अन्तर्राष्ट्रिय चर्चा पनि पाउने सम्भावना रहेको छ। तीमाथि जुन बीबीसीको डकुमेन्ट्रीले चाहिँ के कति त्यो क्षेत्रमा असर पार्ने तपाईँ देख्नुहुन्छ?
हो, मूलत त्यहाँका स्थानीय खास गरी एकदम प्रोपर स्थानीयहरूको चाहिँ बुझाइ के छ भने 23 गतेको घटना भएको थिएन भने 24 गतेको घटना हुने थियो, 23 गतेको आक्रोश हो 24 गते भनेर त्यो 24 गतेको जुन घटना छ त्यसलाई चाहिँ अलिकति यो 24 गतेको घटना गराउन 23 गतेकै राज्य शक्तिहरू जो चाहिँ केपी ओलीको नेतृत्वमा सरकार थियो त्यो नै जिम्मेवार छ भनेर आफूलाई कन्भिन्स गरेको अवस्था देखिन्छ। त्यही कारण त्यो घटनाले जलाउनेहरू भन्दा पनि मान्छे मार्नेहरू विरुद्धको मत देखिन्छ यति बेला झापा 5मा चाहिँ। त्यही कारण त्यो 24 गतेको घटनाले झापा 5को मतमा धेरै त्यो फरक पार्ने भन्दा पनि 23 गतेको मतले चाहिँ बालेन शाहलाई चाहिँ अलिक बढी सपोर्ट गरेको देखियो त्यहाँ चाहिँ अहिले चाहिँ पछिल्लो पटक।
ज्ञानेन्द्रजी, कोशी प्रदेशमा 35,74,286 मतदाता रहेको देखिन्छ तथ्याङ्कमा हेर्दाखेरि। अब मतदाताहरू अब सबै सहभागी हुने मतदानमा हुन सक्ने स्थिति छ कि छैन? अगाडिको हेर्दाखेरि मतदाताहरू उपस्थित हुने अथवा मत बदर सङ्ख्याको कुराहरू हेर्दाखेरि अहिले चाहिँ कतिको मतदाताहरू उत्साहित छन्, सबै मतदाताहरू सहभागी हुन सक्ने स्थिति छ कि छैन र मत
मतदाता शिक्षा कार्यक्रमहरू कतिको चलिरहेछ?
शिक्षा कार्यक्रमहरू मत बदर हुन सक्ने नसक्ने स्थिति चाहिँ कस्तो छ?
अब यस्तो छ, अब झापा बाहेक अरूको अवस्थामा एकदमै सामान्य ढङ्गले निर्वाचन प्रक्रिया चलिरहेको, तर झापामा चाहिँ छिटपुट घटनाहरू भएका छन्। खास गरी एकअर्काका पार्टी कार्यालयको पार्टीका झन्डाहरू च्याचुत गर्ने, अस्तिको दिन मात्रै, हिजो मात्रै पत्रकारमाथि केपी ओलीको घर दैलो कार्यक्रममा रिपोर्टिङ गर्न गएका अर्जुन आचार्य, पत्रकार अर्जुन आचार्यमाथि चाहिँ हातपात भएको, उहाँलाई अलिअलि चोट लागेको, उहाँ घाइते हुनुभएको अवस्था छ। त्यसले गर्दा अलिअलि झापा 5 का कारणले गर्दा अलिअलि माहौल तातिएको भनौँ, यसलाई बिग्रिहालेको अवस्था छैन, तातिएको छ। तर अरू झापाका अन्य क्षेत्रहरूमा सामान्य ढङ्गले निर्वाचन प्रचार प्रसार चलिरहेको छ। त्यही कारण मतदानकै गर्नलाई कुनै त्यस्तो त्रासको वातावरण भन्ने चाहिँ छैन, सामान्य अवस्थामै छ। अब अरू जिल्लाहरूमा त एकदमै सामान्य रूपमा मतदान हुने अवस्था छ, समस्या छैन। तर कुरा के मात्रै हो भने झापामा सुरक्षाका हिसाबले पनि झापामा अलि बढी सुरक्षा तैनाती छ र झापाको 5 को स्थितिमा चाहिँ कुनै पनि बेला खास गरी रासोपा र एमालेका कार्यकर्ता बिचमा चाहिँ कुनै समस्या यसो हुन्छ कि भन्ने एक खालको त्यो क्षेत्रका स्थानीय त्यहाँका अग्रजहरूको चाहिँ कुरा सुन्दाखेरि चाहिँ अलिक समस्या चाहिँ देखिन्छ कि भन्ने एउटा सामान्य, तर त्यत्रो ठुलो त्यसले चाहिँ निर्वाचनलाई नै प्रभावित पार्ने खालको चाहिँ फेरि छैन।
हुन्छ, धन्यवाद ज्ञानेन्द्रजी, एकदमै महत्त्वपूर्ण अनि एकदमै राम्रो सन्तुलित विश्लेषण गरिदिनु भयो। केही नयाँ तथ्य र विषयवस्तुहरू, नयाँ दृष्टिकोणहरू पनि यहाँले जानकारी गराइदिनु भयो सम्पूर्ण श्रोतालाई। यहाँलाई धेरै धेरै धन्यवाद।